नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी विविध क्रियाकलापलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवातका लागि त्यसतर्फ लागौँ।
नवनिर्वाचित सांसदका प्रतिबद्धता, मतदाताका आशा र भरोसा। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बमोजिम पहिलो पटक तीनवटै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। चुनावअघि जनताका बीचमा गरेका बाचा र प्रतिबद्धता निर्वाचित सांसदहरूले कसरी पूरा गर्छन् भन्ने चासो सर्वत्र छ। मत दिएका मतदाताहरू राजनैतिक दल र तिनका उम्मेद्वारले घोषणा गरेका कार्यक्रम र घोषणापत्रमा समेत उल्लेख गरेका चुनावी एजेन्डाहरू पूरा गराउन उम्मेद्वारलाई लाठो रूपी आवाजले खबरदारी गर्न थालेका छन्। केही प्रतिनिधि सांसदहरू छन् जो गरेका कबुल पूरा गर्नेतर्फ पनि अग्रसर भइसकेको पाइन्छ। नेपालको पूर्वी उत्तर जिल्ला र त्यसमा पनि अति विकट जिल्ला ताप्लेजुङ नाखोलिङ 3 मा बुबा इन्द्रप्रसाद र आमा कृष्णमायाको कोखबाट 2018 साल कार्तिक 12 गते जन्मनुभएका घनश्याम खतिवडा नेपाली राजनीतिका शीर्ष युवा नेता हुनुहुन्छ। उहाँ मोरङ जिल्लाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ।
मैले जित पछाडि तपाईले पहिलो पटक भन्नुभयो, पहिलो पटक होइन, सधैँभरि मेरो जिम्मेवारी रहन्जेलीसम्म नेपाली जनतालाई समृद्ध बनाउने र राष्ट्रलाई समृद्ध, जनतालाई सुखी बनाउने अभियानमा मेरो काम रहिरहनेछ र जनताहरूलाई राजनीतिप्रति जुन ढङ्गको अविश्वास भएको छ त्यो विश्वास दिलाउने कुरा र राजनीति चाहिँ पेसा होइन, राजनीति सेवा गर्ने चिज हो भन्ने कुरा पुष्टि गर्ने गरी त्यो राजनीतिक आदर्श बोकेर काम गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
2070 सालमा आफूलाई झिनो मतले पराजित गर्ने नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई यसपटक धेरै मतान्तरले हराउँदै उहाँ सोही क्षेत्रबाट सांसद बन्नुभएको हो। सामाजिक सेवामा निकै अगाडि रहेका खतिवडाले ताप्लेजुङकै कालिका प्रावि र भानु हाई स्कुलबाट औपचारिक शिक्षा हासिल गर्नुभयो। 2032 सालपछि ताप्लेजुङबाट मोरङ जिल्लाको लेटाङ जस्तो विकट क्षेत्रमा उहाँ बसाइँ सर्नुभयो। पहाडबाट मधेस भाँसिएका खतिवडाले स्थानीय विकास निर्माण, खानेपानी, बाटो, विद्युत, शिक्षा, स्वास्थ्य, पुल पुलेसा निर्माण जस्ता कार्यलाई नजिकबाट निहाल्न थाल्नुभयो। महेन्द्र बहुमुखी क्याम्पस धरान तथा महेन्द्र मोरङ कलेज विराटनगरबाट डिप्लोमासम्म अध्ययन गरेका खतिवडा 2034 सालदेखि विद्यार्थी राजनीतिमा होमिनुभयो। वामपन्थी पार्टीबाट राजनीति सुरु गर्नुभएका खतिवडाले तत्कालीन अखिलका जिल्लादेखि अञ्चल हुँदै विभिन्न केन्द्रसम्मका कमिटीको जिम्मेवारी राम्रोसँग सम्हाल्नु भएको छ। चतुर र चलाख प्रवृत्तिका खतिवडा अहिलेको चुनावबाट निर्वाचित भएपछि उहाँको काँधमा ठूलो जिम्मेवारी छ।
त्यस्तो मैले हरेस खाएको दिन देखिनँ। राजनीतिमा मैले थकाइ भन्ने चिज हुँदैन भन्ने मेरा गुरुहरूले सिकाएको छ, मैले त्यो बुझेको छु। र राजनीति निरन्तर गरिरहने चिज हो। राजनीति भजाएर खाने पेसा होइन, राजनीति निष्ठाको हुनुपर्छ भन्ने बुझेको छु। निष्ठाको राजनीति गर्ने बानी छ मेरो, त्यसले गर्दा मलाई निष्ठाको राजनीति गरिरहँदा अप्ठ्यारो परेको छैन।
मुखिया तथा जिम्मालुका छोरा खतिवडाबाट मोरङ जिल्लावासीले स्थानीय समस्यादेखि केन्द्रसम्मका भूमिका निर्वाह गर्न सक्ने नेतृत्वका रूपमा धेरै अपेक्षासहित उहाँलाई निर्वाचित गरेका हुन्। निर्वाचित भए लगत्तै खतिवडालाई के छन् त तपाईँका पहिलो एजेन्डा भनेर सोद्धा उहाँ यसो भन्नुहुन्छ।
विकास निर्माणमा सबैभन्दा पहिला मैले आफूले प्रस्ताव गर्ने राष्ट्रिय स्तरका गौरवका योजनाभित्र मेरो निर्वाचन क्षेत्रमा खोला नियन्त्रण र बाटो नै मेरो पहिलो एजेन्डा हो।
तराईको जिल्ला भनेर चिनिएको मोरङ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को अधिकांश भूभाग पहाड रहेको छ। केराबारी र मिक्लाजुङ गरी दुई गाउँपालिका, लेटाङ र उर्लाबारी मात्रै पहाड नभएको नगरपालिका हो। त्यसैले यो निर्वाचन क्षेत्रलाई सुगम जिल्लाको दुर्गम निर्वाचन क्षेत्र भन्दा फरक पर्दैन। पूर्वमा झापा, इलाम, उत्तरमा पाँचथर र धनकुटा र पश्चिममा सुनसरीका विभिन्न नगर तथा गाउँपालिकासँग जोडिन पुगेको यो क्षेत्र समस्यै समस्याको पहाड बोकेर विकासे बाटोमा घिस्रिरहेको पाइन्छ। चुरे क्षेत्रबाट बगेर झरेका ठाडा खोला खोल्सा यो क्षेत्रका सबैभन्दा ठूला समस्याका रूपमा रहेका छन् र हुन्।
नुनसरी, बक्राहा, तेली, मोरङ्गी, लोहन्द्रा, चिसाङ, खदम आदि खोला र अन्य थुप्रै खोल्साहरूले यहाँका खेतीयोग्य जमिनलाई वर्षेनी बगरमा परिणत गर्दै आएको छ। पहाडमा पहिरोले उत्तिकै शास्ति दिइरहेको छ। खोल्सामा पुल पुलेसो नहुँदा यहाँका जनतालाई हाट बजार गर्न, स्कुल कलेज धाउन, बिरामी पर्दा उपचार गर्न समस्या भएको छ। तर विगत आर्थिक वर्षदेखि नै नुनसरी र चिसाङ खोलामा पुल निर्माणका लागि पिल्लर हाल्ने काम सुरु भए पश्चात आशाको सङ्केत भने पलाएको स्थानीय जनता बताउँछन्। यस क्षेत्रका मधुमल्ला, लेटाङ, केराबारी जस्ता पुराना बजार पछिल्ला समयमा मेची र कोशी राजमार्गको निर्माणसँगै ओझेलमा परेका थिए। तर हाल आएर पहाड र तराई जोड्ने केही बाटाको ट्र्याक खुलेका कारण केही चहल पहल बढ्न थालेको छ। खुलेका ट्र्याकलाई स्तरीय सडक निर्माण गर्न सके यो क्षेत्र चाँडै नै काँचुली फेर्न सक्ने कुरामा दुई मत छैन र यी समस्या अहिले निर्वाचित सांसद खतिवडाका लागि चुनौती पनि हुन्।
विगतमा हराउने कुरा भनेको हामी वामपन्थीहरू बीचमा एकीकरण पनि थिएन, त्यस कारणले पनि हार्यौँ र जनतासँग मेरा एजेन्डा बुझाउन सकिनँ होला, संविधान निर्माणका लागि मैले खेल्ने भूमिका यो हुन्छ भन्न सकिनँ होला, त्यस कारणले म हारेँ। हामी वामपन्थी गठबन्धनले जितेपछि मुलुकमा यसो गर्छौँ भन्ने कुराको हाम्रो प्रतिबद्धता जाहेर गर्न सकेँ, त्यस कारणले जनतामा त्यो विश्वास पलायो र मेरो जित जनताको जित हो।
सिंहदेवीमा फलेको इस्कुसलाई टिपेको एक घण्टामा लेटाङ ल्याउन सक्ने वातावरण बनाउँदा मात्रै विकासको अनुभूति यहाँका जनताले गर्न सक्नेछन्। हिउँ पर्ने पहाड जसले हिमालको झझल्को दिन्छ, हपहपी गर्मी हुने तराई जसले मरुभूमिको सङ्केत गर्छ। यस्तो भूमिलाई समेटेको यो क्षेत्रमा हरेक 200 मिटरको अन्तरमा हावापानीमा अन्तर आउने हुँदा फरकपन महसुस हुने भएकाले यो उत्तिकै महत्त्वपूर्ण रहेको पाइन्छ। नुनसरी, बक्राहा, खदम खोलाले गर्दै आएको बर्बादी बुझ्ने, पीरमर्का बुझेर सिँचाइको राम्रो प्रबन्ध गर्न सक्ने, राष्ट्रको नीति निर्माणमा आफूलाई अब्बल बनाउन सक्ने, यस क्षेत्रको पर्यटकीय क्षेत्रको सम्भावना बुझेको व्यक्ति भएकाले नै खतिवडालाई निर्वाचित गरिएको हो। यो निर्वाचन क्षेत्रमा वनमा दुनियाँकै बढी जातका र रङका सुनाखरी फल्ने गर्दछन्। तराईबाट सबैभन्दा नजिकको दूरीमा गुराँस फुल्ने वन पाइन्छ। त्यसैले यो पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। यहाँको पर्यटकीय सम्भावनालाई व्यवस्थित गर्ने हो भने आर्थिक समृद्धिको आधार बन्न सक्छ। त्यसमा खतिवडाले जोड दिनुपर्ने टड्कारो आवश्यकता रहेको पाइन्छ। यहाँका खोला नालाले धेरैको उठीवास लागेको छ। नवनिर्वाचित सांसद खतिवडाले अब यी र यस्ता समस्याको समाधानमा आफूलाई अब्बल साबित गर्न सक्नुपर्छ। अब अर्का जनताका अपेक्षा र माग पूरा गराउन विगतमा पनि ठूलो भूमिका निर्वाह गर्दै आएका नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल नेपालको राजनीतिमा चर्चित नाम हो। अघिल्लो पटक व्यवस्थापिका संसदमा हुने हरेक गतिविधिमा चासो र खबरदारी गर्ने व्यक्तित्व सुवाल हरेक संसदीय कार्यमा जनताको तर्फबाट प्रश्न उठाउनुहुन्थ्यो। उहाँ भक्तपुरका जनताका लागि एक सशक्त नेता तथा जनप्रतिनिधि समेत हुनुहुन्छ। साधारण किसान परिवारमा जन्मनुभएका सुवालका अबका चुनौती र जनताका अपेक्षा समेत धेरै छन्। जनताका बाचा पूरा गर्ने भन्ने सन्दर्भमा उहाँ भन्नुहुन्छ।
भक्तपुरको यो निर्वाचन क्षेत्र नम्बर 1 को समस्या र नेपालको विभिन्न जिल्लाको समस्यासँग मिल्दोजुल्दै छ। सबै जनताको समस्या भनेको सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी नै हो र यो क्षेत्रको समस्या पनि यही हो, देशको अन्य क्षेत्रको समस्या पनि यही हो। यही विषयलाई लिएर संसदमा नीति निर्माण गर्ने, बजेट बनाउने र विधेयकहरू बनाउनको निम्ति सरकारलाई हामीले आवाज उठाउनेछौँ र घचघच्याउनेछौँ र सरकारलाई देश र जनताप्रति जिम्मेवार हुनुपर्यो, उत्तरदायी हुनुपर्यो भनेर हामीले भन्नेछौँ। यदि देश र जनताको समस्यालाई सरकारमा जाने पार्टीहरूले समाधान नगरेको खण्डमा हामीले संसदमा त्यो सरकारको विरोध गर्नेछौँ र सरकारलाई संसदमा विरोध गर्दा पनि जनताको समस्या समाधान गर्नेतिर ध्यान दिएन भने हामी सडकमा ओर्लेर पनि सरकारको विरोधमा लाग्नेछौँ।
र जनताप्रति उत्तरदायी बनाउन सरकारलाई खबरदारी गरिराख्नेछौँ। यो क्षेत्रको समस्या खानेपानी, सडक नै हो, शिक्षा हो, यसैलाई हामी जोड दिनेछौँ।
वर्ग सङ्घर्ष मार्फत समाजवाद र साम्यवाद स्थापना हुने मार्क्सवादी दर्शनमा विश्वस्त भएर उहाँ पार्टीमा लाग्नु भएको हो। मजदुर, किसान, महिला, उद्योगी, व्यापारी, शिक्षक, बुद्धिजीवी, विद्यार्थी र कर्मचारी बीच उहाँ लोकप्रिय हुनुहुन्छ। पिता हरिभक्त सुवाल र माता चन्द्रमाया सुवालको कोखबाट 2017 साल असार 3 गते भक्तपुरको चोछे ब्यासी टोलमा जन्मनु भएको हो। सुवालले 2034 सालदेखि सक्रिय राजनीति सुरु गर्नुभयो। मेकानिकल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह र वाणिज्य शास्त्रमा स्नातकोत्तर तहसम्म अध्ययन गर्नुभएका सुवाल जनसाहित्य र कोपिला सामयिक सङ्कलनको सम्पादनमा र प्रकाशनमा आबद्ध हुँदै 2036 सालको जनआन्दोलनमा सक्रिय हुनुभयो। विद्यार्थी राजनीतिको यात्रासँगै उहाँ 2038 सालको क्याम्पस विद्यार्थी युनियनमा, थापाथली इन्जिनियर कलेजमा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको उपसभापति पदको उम्मेद्वार हुनुभएको थियो। निर्वाचनलाई देश र जनताको पक्षमा उपयोग गर्ने पार्टी नीति अनुरूप उहाँ 2039 सालमा तत्कालीन भक्तपुर नगर पञ्चायत वडा नम्बर 9 को वडा अध्यक्षमा अत्याधिक मतले विजयी हुनुभएको विषय पनि सम्झन योग्य रहेको पाइन्छ। राजनीतिक जीवनमा विभिन्न आरोह अवरोह झेल्दै उहाँ 2064 र 2070 सालको संविधान सभाको निर्वाचनमा पार्टीका तर्फबाट समानुपातिक उम्मेद्वार हुनुभयो। संविधान निर्माणमा समेत उहाँको ठूलो भूमिका रहेको पाइन्छ। संविधान संशोधनका विरुद्ध व्यवस्थापिका संसदमा उहाँले निरन्तर आवाज उठाउँदै आउनु भएको छ। संविधान निर्माण मस्यौदा समितिमा रहेर सुवालले 71वटा धारा जनताका पक्षबाट संशोधन गर्न राख्नुभयो। 2वटा अनुसूची र धारा संशोधन सहित शिक्षा, स्वास्थ्य निशुल्क हुनुपर्ने, स्वदेशमै रोजगारीको ग्यारेन्टी र भारतीय खुला सिमानाकामा नियमित गस्ती गर्नुपर्ने जस्ता आवाजलाई सशक्त बनाउनु पर्नेमा अडिग रहनुभएकाले पनि उहाँको विचारसँग धेरै सहमत रहेको पाइन्छ। भक्तपुरको विकास निर्माणमा पनि प्रेम सुवालको योगदान उच्च रहेको पाइन्छ। निर्वाचन क्षेत्र विकास र निर्वाचन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत उहाँले अहम भूमिका खेलेको भन्दै स्थानीयहरूले समेत प्रशंसा गर्ने गरेका छन्।
हिँड्नलाई एकदम गाह्रो, बाइकहरू पनि एकदम एक्सिडेन्टहरू हुने, अनि त्यो के अरे पानी पर्ने सिजनमा चाहिँ एकदम गाह्रो हुन्थ्यो, यो बाटो हिँड्न पनि गाह्रो हुन्थ्यो।
पहिला त ग्राभेल नहालेर एकदम हिलो, असार बर्खा चाहिँ एकदम हिलो थियो। अहिले यो बाटो ग्राभेल भएपछि अनि सजिलो भयो।
नेपाल मजदुर किसान पार्टी सांसद कोषबाट यो बाटो ग्राभेलिङ कार्य अनि त्यस्तै यो उकालोमा ढलान कार्य भयो, अनि त्यस्तै खानेपानी यिनीहरूको काम भएको छ, अनि कतै कुलो निर्माण भएको छ, यसै कामहरू भइरहेको छ।
पहिला हिँड्नै नहुने हिलोमा हिँड्नु पर्थ्यो, असार लागेपछि हामी हिँड्नै पर्ने थिएन। अहिले यति उकालोमा ढलान भएपछि चाहिँ हामीलाई धेरै नै सुविस्ता भएको छ।
यो बाटो त अब बर्खामा त हिँड्नै नहुने बाटो है। अहिले यति ढलान गरिसकेपछि त्यो मान्छेले हिँड्नु चाहिँ एकदम सजिलो भयो, फाइदा भयो।
चित्तपोल, नखेल, बालकोट, बागेश्वरी, छालिङ, सूर्यविनायक, चागुनारायण, नगरकोट लगायतका विभिन्न गाउँपालिका तथा नगरपालिकाका विभिन्न क्षेत्रमा विभिन्न प्रकारका विकास आयोजनाहरू सम्पन्न भएका छन्। कतिपय विकास आयोजनाहरू अहिले पनि सस्तोमा उपभोक्ता समिति मार्फत गुणस्तरीय रूपमा सञ्चालित छन्।
मजदुर किसान पार्टीका सांसदहरू मार्फत दिने जुन सांसद विकास रकम छ त्यो पूर्ण रूपमै सफल भएको हामी पाउँछौँ। जहाँ सफल हुन्छ त्यो ठाउँमा मात्र दिन्छ र त्यसमा पनि उपभोक्ता समिति गठन गरेर उपभोक्ता समिति मार्फतै काम गराउने हिसाबमा दिने गर्दछन्। बाटोमा ग्राभेलिङ गर्ने, कुनै ठाउँमा कुनै ठाउँमा पिच गर्ने, कहीँ रिटेनिङ वालहरू बनाउने, धाराहरू बनाउने, विद्यालयहरूमा तालिम चलाउन लगाउने, शैक्षिक सामग्रीहरूको प्रयोग सम्बन्धी तालिम चलाउने र शैक्षिक सामग्रीहरूको लागि सहयोग गर्ने, कहीँ बाटो ढलान गर्नुपर्ने ठाउँमा ढलान गरिदिने र अब चिहान बनाउनु पर्ने ठाउँमा चिहान बनाउन लगाउने, पुल बनाउनु पर्ने ठाउँमा पुल बनाउन लगाउने, त्यो किसिमको कामहरू भएको छ।
बाटो निर्माण तथा मर्मत, कलभर्ट, वाचनालय, ऐतिहासिक सम्पदाको संरक्षण र सम्वर्धन, विद्युत, सडक बत्ती, भूकम्पपछिको पुनर्निर्माण, विभिन्न सिलाइ बुनाइ जस्ता सिपमूलक तालिम प्रदान गर्ने जस्ता उहाँका कार्यले भक्तपुरका जनताले मूल्याङ्कन गरेर नै यसपटक प्रत्यक्षमा भोट दिएर बहुमतसहित व्यवस्थापिका संसदमा आवाज उठाउन पठाएका हुन्।
सांसदज्यूको कोषहरूबाट हामीले चाहिँ 10 लाख रुपियाँ यो स्कुललाई प्रदान गरिएको थियो। त्यो 10 लाख चाहिँ हामीले विशेष गरी तलका इसिडी, एलकेजी, नर्सरीका बच्चाहरूलाई प्रेरित हुने गरेर उनीहरूलाई उनीहरूको कक्षा कोठा व्यवस्थापन अनि उहाँहरूलाई पढाउने शिक्षकहरूलाई, शिक्षक शिक्षिकाहरूलाई मन्टेसरी ट्रेनिङ दिएर विशेष रूपमा उहाँहरूलाई ग्राह्यता दिएका थियौँ। साह्रै नै बच्चाहरूको लागि चाहिँ उपयोगी सिद्ध भएको छ।
नेपाल मजदुर किसान पार्टीको संसद कोषबाट हामीले सिलाइ बुनाइ अनि झोल साबुन बनाउने, मखमली जुत्ता बनाउने गरेका थियौँ। त्यसबाट चाहिँ व्यवसायको रूपमा चाहिँ हामी गइराखेका छौँ।
यो क्षेत्रमा सांसद कोषबाट लगानी भएकोबाट हामीलाई एउटा मन्टेसरी ट्रेनिङ दिनुभएको छ। मन्टेसरी ट्रेनिङमा चाहिँ हामीले 5 जना टिचरहरूले चाहिँ ट्रेनिङ लिएका छौँ। त्यसमा चाहिँ हामी 5जना मिलेर हामी चाहिँ इसिडी, नर्सरी, एलकेजी, युकेजी चलाइराखेका छौँ।
कसैले पनि जनताको मतको अवमूल्यन गर्न सक्दैनन्। जनताका आकांक्षा विपरीत जान खोज्ने उम्मेद्वारलाई निर्वाचनबाटै पाखा लगाएको उदाहरण प्रशस्तै भएकाले पनि प्रेम सुवाल, घनश्याम खतिवडा जस्ताले केन्द्र र स्थानीय तहमा समेत आफ्नो उपस्थिति र कार्य मजबुत बनाउनु आवश्यक रहेको देखिन्छ।